बिचमा गइसकेपछि चाहिँ रोशन भाइको कुरा जोडिन्छ।
यो म्युजिक भिडियो पनि स्योर जोडिन्छ।
यो म्युजिक भिडियोमा अब रोशन भाइलाई गरेको भए यत्रो साथ दियो, सपोर्ट दियो। खाना मिठो भयो। मेरो लुक्स हेर्नु यहाँ पुरै एक्सेसरिज पाइन्ट
जान्छ।
हेर्न गाइज, अब यहाँ हेर्नु ट्याक्क दुईजना जान्छन्। रञ्जित दालाई कस्तो ह्यान्सी देखेँ यार क्यामेरामा है, कस्तो क्युट देखेको छ।
मेरो गलबन्दी ला भाडाको भाडाको।
गलबन्दीले गर्दा मेरो सर्ट हो कि फेरि। सो फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video.
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फर्स्ट डे इन काठमाडौँ अनि आज चाहिँ हामी जाँदैछौँ बेहुलाको सुटिङको लागि र हाम्रो रञ्जित सर पनि रेडी भइसक्नु भएको छ।
मेरो प्लेट टुट्नु लागिसक्यो के, मेरो प्लेट टुट्नु लागिसक्यो।
अनि हाम्रो यहाँ दुईजना देख्न सक्नुहुन्छ, मिसेसहरू पनि रेडी भइसक्नु भएको छ।
यसो गर न दाइ, दाइ यता हेर्नु।
गुड मर्निङ दाइ, गुड मर्निङ है। अनि गुड मर्निङ।
मेरी क्रिसमस।
के हो गाइज, यहाँ त देख्न सक्नुहुन्छ पुरै है दुईजना कलाकारहरू रेडी भइसकेका छन्।
यो चाहिँ हाम्रो तातोको सेती हो।
अनि यता हाम्रो हिमाल भाइ पनि रेडी भइसकेको छ,
आर्टिस्ट
आज डिरेक्टरलाई देखाउने हो।
अनि आर्टिस्ट रेडी भइसकेको छ, अनि प्रोड्युसर होइन दाइ,
प्रोड्युसर
प्रोड्युसर पनि रेडी भइसकेको छन्। अनि सो आज बिहान बिहान दाइ अघि नै आइसक्नु भएको थियो अनि हामी पनि उठेर ट्याकटुक गरेर चाहिँ रेडी भइसकेको छौँ। अनि अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ सुटिङ स्पट। अनि रञ्जित दाइ चाहिँ नुहाइ धुवाइ गरेर नुहाउनु भएको कसरी भन्नु नि, कपालमा थोरै पानी हालेर अगाडि मात्र मिच्दै बसिरहेको थियो अघि होइन।
आज त सपना की रानीसँग बिग्रेको छु।
अहिले त भन्छ भनेर पुरै ढोका लाएर मजाले नुहाएको कि यी टिचर फोरियन रञ्जित दाइ गाइस बिहा नगर्नु है कहिले पनि यत्रो वर्ष भयो।
रनीले गरिसक्नु भयो, तपाईँले नदेखेर हो क्या नि दाइ, हामी देखिसक्यौँ। हिजो राति हामी भेटेर आएको, राति गएर नि दाइ भाउजूलाई भाउजूले चटपटे ल्याइदिनु भन्नु थियो, अनि हामी गएर उहाँ गएर पृथ्वी चोकमा चटपट
कसलाई? ल ठिकै छ गाइस। अब अनि हाम्रो मोटी बहिनी पनि रेडी भइसकेछिन्, देख्न सक्नुहुन्छ। सो त्यही हो, अब चाहिँ हामी यहाँबाट निस्किन पर्ने हुन्छ सुटिङको लागि। सुटिङ स्पोट नि अलिकति टाढा छ र यो भिडियो चाहिँ एकदमै अलिकति लामो भएको कारणले गर्दाखेरि चाहिँ बेलुका पनि सुट छ।
अघिदेखि त्यहाँबाट
सो बेलुका पनि कति बजीसम्म हुन्छ हाम्रो आज?
भोलि बिहानसम्म ठ्याक्कै अर्ली मर्निङ ठ्याक्कै
ट्याक्कै भोलि बिहान अर्ली मर्निङसम्म सुटिङ छ। सो आज चाहिँ अब एकदमै जाडो जाडो पनि छ बिहान बिहान। अनि सुरेश दाइ चाहिँ हामीलाई बिहान 5 बजी उठाउन आउनुहुन्छ भनेर, बट स्टिल अहिलेसम्म चाहिँ आउनु भएको छैन। अनि फाइनल्ली हामी चाहिँ उठेर झ्यापझुप रेडी भइयो सबैजना चाहिँ। अनि रञ्जित दाइ चाहिँ ब्याग स्याग बोकेर हिँडिरहेको छ। हाम्रो गाइजहरू ब्याग सबै रेडी छ नि। यहाँ हिमालले पनि ब्याग सब बोकेर रेडी पारेको छ है। अनि म हल्का फ्यान्सी देखेको कि हामी बिहान बिहान उठेर नुहाएँ। यहाँ पहिलोचोटि जाडोमा आज 6 बजी उठेर नुहाएको। अनि त्यहाँ लगेजहरू सामानहरू सब रेडी पारेको छन्, देख्न सक्नुहुन्छ दुईजनाले चाहिँ। सो त्यही हो, सुरेश दाइ चाहिँ अघि नै आउनुभएको अनि ट्याक्सी ट्याक्सी उता गर्नुभएको छ। यहाँबाट गाडी चाहिँ हामीले उता पार्किङमा राखेको छौँ अगाडि, किन भन्दा यहाँ चाहिँ अलिकति यो टर्निङमा चाहिँ नपुगेको कारणले गर्दाखेरि चाहिँ अगाडि पार्किङमा राख्नु पऱ्यो। अनि जाडो जाडै छ आज चाहिँ। ओ मर्निङ मेरो दादा, गरौँ न,
Thank you,
मेरी क्रिसमस तपाईँलाई।
ल thank you so much है
सो त्यही हो गाइज, अब
मेरो बिजुली
सबैजनालाई।
ए सबैजनालाई हो।
होइन, मेरो भित्री मायाले आज तिमी
मेरी भुप्पु मायालु आज तेरी दिललाई एक कुरा नगर
कहाँबाट छ त अब? म
आफ्नो बाइक पठाएर आएको
ठुलै भाइ। सो गाइज हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ लगेज
सुन्नै माथि सुत्ता भाइ हिँड्दै
दादा, ल निस्केर आऊ त।
निस्क्यो है, निस्क्यो यहाँ दाइ ढिलो आएर आज ढिलो भएको गाइज। हामीलाई डाइरेक्टर साहबले कराउन पाउनु हुँदैन, किन भन्दाखेरि हामीले ढिलो गरेको होइन, आज ढिलो गर्नुभएको हाम्रो सुरेश दाईले हो, एकदमै ढिलो गर्नुभएको चाहिँ। हजुर अगाडि तपाईँलाई कसैले भने यहाँ बस्नु भनेर?
हेर्न पऱ्यो, ब्याग स्याग बोकेर कि ब्याग त छोड्नु
अनुमति बिना त्यसै बसेर हुन्छ? ए आमा, ब्याग खोइ सुनै छ जस्तो लाग्यो त्यो ब्यागमा त।
सुन्नै माथि सुत्ता भाइ हिँड्दै हिँड्दा तेरी बुप्पु मायालु आज
राम्रोसँग आउनु होला, केही गल्ती भएमा।
गल्ती कहाँ हुनु
भयो
के अरे, म आइहालेँ ल।
ल दाइ, गाडी लिन जाने हो कि के हो खास?
हजुर, गाडीमा जाऊँ के।
गाडी है ल। सो त्यो गाइज आज मेरै गाडीमा जाने कुरा भयो। यहाँबाट चाहिँ गाडी उता पार्किङमा राखेको छौँ हामीले, अनि पार्किङ स्पटमा गएर चाहिँ गाडी लिनु पर्ने हुन्छ। हिमाल भाइले चाहिँ यहाँ म्याकबुकहरू सबै लिएको छ, किन भन्दा म्याकबुक पनि सबै यताउति गरेर राखेको छु कि मैले। अनि रञ्जित दाइ चाहिँ अगाडि बस्नु भएको छ चट्ट ब्याग स्याग लिएर।
मलाई सुनै माथि सुत्ता भाइ हिँड्दै हिँड्दा
बिचरा नेपालीको खै के छ त्यस्तो है।
गर्दैन।
जाडो छ है।
आज हामी गाइड करे मेरी क्रिसमसमा गयौँ भने गिफ्ट पाउँछौँ, त्यही भएर हामी जानुपर्छ।
आज हामी मेरी क्रिसमसमा जानुपर्ने हुन्छ गाइज होइन?
आज मेरी क्रिसमस हो।
रञ्जित दाइ घरमा गए पनि पाइन्छ होला गिफ्ट आज त।
हामी फ्री भयौँ भने मात्र जान्छ। रञ्जित दाइले कहिले पनि दिनुहुन्न।
ए हो
जाँदैछ त अहिले हामी हो।
मेरी क्रिसमस, हामी क्रिसमस मनाउन जान लागेको गाइज।
गाइज हामी चाहिँ अब यहाँबाट क्रिसमस होइन कि अब चाहिँ यहाँ रावणसँग सामना गर्न जान लागेको हो।
जाडो मनाउन जानु लाग्यो,
एकदमै चिसो ठाउँमा जान लागेको अहिले चाहिँ। अब सुटिङै त्यता त्यतै छ है,
हिमालमा जाँदैछौँ गाइस हामी
मालमा जाँदैछ हिमालमा, त्यही
कता हो भन्ने थाहा छैन।
हिमाललाई लिएर।
भएर हामीले यस्तो यस्तो लुगा लगाएको।
त्यो हिमाललाई लिएर हामी हिमालमा जाँदैछौँ। आजको ताजा खबर सुन्नु होला।
होइन, आफ्नै करिश्मा पारीबाट सुरु हुन्छ हाम्रो यो भलग चाहिँ।
यस कसले देखेर मनमा लागेको घाउ, बस तिमीलाई यति भन्न चाहन्छु कि
तिम्रो बाउ
तेरो बाउ
तेरो
सबैलाई आफ्नो। सो गाइज हामी चाहिँ लोकेसनमा आइसक्यौँ अनि म चाहिँ यता छु अनि उहाँको चाहिँ अब मेकअप हुँदैछ। Hello, best of lock. टिका निकाल्यो भने त्यसलाई त सक्दैन अरे कि त, त्यही भएर। अनि मेरो बुढाको चाहिँ मेकअप भएको छैन होइन, अनि मेकअप गरेर बस्नु भएको छ। दाइ तपाईँले मेकअपै नगरे पनि यस्तो ह्यान्डसम दिनुभयो। तपाईँको अगाडि उ फिक्का के
बहिनी चिसो तातो के खान्छ
होइन, अहिले नहोला एकैछिन
होइन, त्यो भन्दै साथीले
रन्जित दाइको मेकअपै गर्दा नसक्ने त।
अझ कालो डाइरेक्टर त बिल्कुल अफ्रिकाबाट मगाएर डाइरेक्टर स्पेसल डाइरेक्सनलाई अफ्रिकाबाट नेपाली भाषा सिक्दै हुनुहुन्छ।
गाइज उहाँ चाहिँ डाइरेक्टर सर, अनि उहाँले चाहिँ त्यहाँ सिकाउँदै हुनुहुन्छ के के गर्ने भनेर। उहाँ चाहिँ हाम्रो अर्को डाइरेक्टर, हाम्रो तर्फबाट ल्याएको डाइरेक्टर, उहाँलाई चाहिँ नेपालबाटै ल्याएको। उहाँलाई
भन त।
यता चाहिँ ह्याङजी होस् सुटिङमा हुनुभएको छ अनि यता चाहिँ उसले चाहिँ मेकअप गर्दैछिन्। अनि दाइ तपाईँलाई देखाउनु मिल्छु? हेलो दाइ, उहाँ चाहिँ आज हामीलाई मेकअप गरिदिँदै हुनुहुन्छ। हामीलाई आज यस्तो अनुहारबाट हाम्रो राम्रो अनुहार चाहिँ उहाँले बनाइदिँदै हुनुहुन्छ। हामी चाहिँ बिहान उठेर मुख चाहिँ धोएर आयौँ, आउनु चाहिँ अब उसको मेकअप हुन्छ, सन्तोषको हुन्छ, किनकि सुरुमा चाहिँ सन्तोषको र मोटीको सिन छ गाइस। यो गीतले खानेछ, युट्युब खानेछ, टिकटक खानेछ, इन्स्टा खानेछ, फेसबुक पेज खान्छ, के के खान्छ भाइ?
सबै खान्छ।
सबै खान्छ होइन। यो गीत मात्र रिलिज हुनु पऱ्यो क्या गाइस, खाना त के के खान्छ सबै हाल्छ नि। अनि यो चाहिँ हाम्रो जन्ती, यहाँ चाहिँ गाडीहरू छ, यता चाहिँ अरू चाहिँ सबै हाम्रो जन्ती होइन भाइ, जन्ती आएको, हामी पनि जन्ती आएको एक किसिमले, हामी यस्तो टाढैबाट हेर्ने खालको जन्ती होइन, अरू सबै नजिकबाट हेर्ने। किन हो र त्यस्तो गर्ने? मेकअप गर्दा कहिले त्यस्तो नगरे क्या मेकअपहरू। मेकअप भनेको फ्रीले गर्नु दिनुपर्छ नि दाइ, होइन त? मेकअप भनेको किनकि आफ्नो फेसमा दाइले तेरो फेसमा जस्तो सुट गर्छ त्यस्तै खालको गरिदिनुहुन्छ नि त। त्यही भएर गाइज उता चाहिँ कुराहरू चल्दैछ, यता चाहिँ मोटीको मेकअप चल्दैछ। एकछिनपछि मेरो रन्जित दाईको पनि हुन्छ। सो सबैजनाले हेर्दै गर्नु होला। म चाहिँ भ्लग गर्नु नपाए पनि हिमाल दाइले चाहिँ भ्लग गरिदिइरहेको हुन्छन्। मैले पनि कुनै ठाउँमा गर्छु, तर प्रायः ठाउँमा म बिजी भइहाल्यो भने मलाई अल्छी भइहाल्यो भने मेरो भाइले गरिदिन्छन्। भाइ हामी दुइटा चाहिँ सन्तोष सरको गाली खानीमा जन्मेको मान्छे, ऊ चाहिँ लोकेसन गलत बतायो भने म चाहिँ घरि सिसा खोलिदिन्छु घरिलाई। हामी चाहिँ त्योमा पर्छौँ गाइस। सो त्यही हो, अब चाहिँ स्टार्ट हुन्छ, एकछिनमा हेर्दै गर्नु होला। कस्तो लाग्यो? के गर्नु आयो तपाईँलाई? यस्तो क्युट देखिरहेको छ मेरो साथी, तपाईँलाई त्यस्तो किन भयो? के को वा वा भने के हो तपाईँलाई थाहा?
थाहा छ
के हो?
त्यही ठिक छ। अब
तिम्रो गाडीमा चल्दा चल्दै।
तिमी गाडीबाट के हुन्छ के हुन्छ?
सो गाइस मोटीको यहाँ मेकअप हेर्नु न। ओ नो, अघि भर्खर यहाँ मोटी थियो, दाइले मोटीलाई। सो गाइस देख्न सक्नुहुन्छ। ल फेरि गर्नु पर्छ जानु रन्जित दाइ।
तिमी आउन प्लिज एकचोटि अझ एउटा खिच।
ए
सो गाइस यहाँ चाहिँ एउटामा क्यामेरा एउटामा
Thank you so much, तपाईँ हाम्रो बिहामा आइदिनु।
सिङ्गर दाई, अनि उहाँ
हामीसँग होइन, धोकेबाज छ, धोकेबाज हौ तिमी।
एक्सेप्ट गर्नु हौ, दाइले फुल दिइरहनु भएको छ त। दिनु दिनु दाइ दिनु।
मेरो
यो फुल
अहिले झर्ने छ भुइँमा।
झर्नेछ भुइँमा। आफ्नै मान्छे धोकेबाज भएपछि कस्तो के लाग्छ? आफ्नै भाइ धोकेबाज भएपछि कस्तो के लाग्छ?
चाहिँ बेहुला उहाँ हुनुहुन्छ, यहाँ अर्को बेहुली।
यो गीतले गाइस बौलै बनाउने छ होला छ, हेर्न मलाई यहाँ
सो गाइस तपाईँहरू के हुँदैछ त यहाँ जस्तो लागिरह होला होइन, यस्तै हुँदैछ।
मकै नहुन अर्कैसँग हो मेरो बिहा होला, मकै भएर कामै छैन।
आखिर के रहेछ जिन्दगी? यता दाजु बहिनी, यता दाजु।
यता चाहिँ सिङ्गर दाई हुनुहुन्छ।
हेलो दाइ, जो भिडियो हाल्नु
नमस्ते आमा।
आउनु
केटा आउनु भित्र। सोनाली दुईजना भित्र आऊ।
ए भिलेनहरू
यहाँ भाइ पछि चाहिँ दाइको कानमा बजाउने हो यो चाहिँ।
तपाईँको हालिहाल्यो छिराइहाल्ने।
लागि एक्सन।
भन्नु है दाइ डाइरेक्टर।
चिन्नुहुन्छ मलाई? साँच्ची
केटीलाई हेर्यो,
अब चाहिँ
साथीको नाममा कलम भइस होइन? तर मैले भनेको थिएँ नि मेरो पहिलो माया छ भनेर।
कहिले भन्न सक्दैनस्? ऊ पनि त मेरो पहिलो माया हो नि।
भयो साथलाई हेऱ्यो, हल्ला बिस्तारै आउट भइदियो,
कहाँ गुडेको ट्याक्क।
हुँदैछ है हुँदैछ। सो गाइज छुट्टै छुट्टै यिनीहरू, एकजना उता गए, ऊ एकजना यता आए। अब हेर्नु है रन्जिता कस्तो हाँस्नुहुन्छ हेर्नु हेर्नु।
WhatsApp feel. अनि हाम्रो यहाँ डाइरेक्टर सर हाम्रो त चेन्ज भइसक्यो है। सो गाइज अनि यता चाहिँ यहाँ सिन हुँदैछ दुईजनाको। कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ, लाइक कस्तो रमाइलो भइरहेछ नि होइन? सो त्यही हो। अब यहाँ यता चाहिँ नितुको अर्को लुक्स चेन्ज भएको छ, देख्न सक्नुहुन्छ यो कुर्तामा।
ओ ड्रेसै गयो त मेरो, कसरी चेन्ज हुन्छ अब?
अनि मेरो पनि यहाँ ज्याकेट सब चेन्ज भइसकेको छ। दिउँसोभर चाहिँ त्यति भ्लग गर्न पाइएन, यताउति यताउति भइयो।
उसको ड्रेस चेन्ज हो?
अनि अब हाम्रो कता हो?
यो मेरो
लेखेँ दिल वाले
भित्रको सर्टमा गर्ने रे क्या।
ल ल ल
तो देखा होगा, पर हमसे बड़ा दिल वाले
हम है सरजी।
हामी रे। सो त्यही हो। अनि यहाँ नितु चाहिँ रेडी भइसकेका छिन्। अनि यहाँ पछि बहिनी यता रेडी हुँदैछिन्। यहाँ ब्राइट डान्स देखिरहेको छ, देख्न सक्नुहुन्छ।
पछ्यौरी थियो नि रातोको पछ्यौरीबाट जाउँ नभए अहिले सेट लगायो यो त दाइको
यस आज चाहिँ राम्रो राम्रो देखाएको छ दुइटैलाई।
त्यो दुइटाको होइन अहिले म चेन्ज गरेर आइहालेँ।
अनि यहाँ चाहिँ अब यता के के हो कसो हो, डाइरेक्टर सर के हो भन्दैछु त?
हजुर
गाइज हाम्रो डाइरेक्टर सरले चाहिँ अत्ताउनुहुन्छ, तर हामी अघिबाट आएर उभिएको हो, हामी आत्तिँदैनौँ तर पनि।
आत्तिँदैनौँ हामी चाहिँ गाई।
1 बजे सुटिङ भएको, ए 1 बजे सुटिङ सुरु भएको,
हजुर के दाइ?
1 बजे सुटिङ सुरु भएको हाम्रो ढिलो भएको।
कृष्ण फिल्टर निकालिदेऊ।
ल ठिकै छ, जहाँ जे भए पनि यो चाहिँ लोकेसन एकदमै राम्रो छ क्या यो पनि।
गाडी अनलक गरिदिन्छु
अनि अब रन्जित दाई र मोटी चाहिँ लक के अरे कपडा चेन्ज गर्न जानु लखान्, कता गर्ने रहेछन् र खै। ल लिएर जाऊ।
नभए त बाहिरबाट कारिकर लगाइदिनुहुन्छ होला नि दाइ।
अह भन्छ
ल यिनीहरू चाहिँ अब यिनीहरूको सिन हो, ठ्याक्कै यहाँ सिकाउँदै
हाल मलाई नहाल उता हाल।
दाइले सिकाउँदैछन्। रन्जित दाइले अब कत्तिको दिन्छन् एक्सपिरियन्स, मोटी बहिनी पनि भर्खर भर्खर हो नि त। अनि यता चाहिँ हामी बसेर हेरिरहेछौँ। अनि हाम्रो एकदम प्रड्युसर साहब हुनुहुन्छ यहाँ चाहिँ, एकदमै प्यारो दाइ।
हेलो, आज हाम्रो
अब सिङ्गर पनि हाम्रै दाइको, सबै गीतको कम्पोज नि दाइकै है, स्टोरी नि दाइकै
नयाँ गीत बौलाको सुटिङ चलिरहेको छ यति बेला होइन।
चलिरहेको छ।
हाम्रो निर्देशक जेरी भण्डारी डाइरेक्सन गर्दै हुनुहुन्छ भने सन्तोष दवारी, नितु, यता हाम्रो रञ्जित पौडेल लगायत धेरै कलाकारको बेजोड प्रस्तुति छ।
उता देखाइदिउँ,
तपाईँहरूलाई केही दिनमा बजारमा पाउनुहुनेछ होइन, आउँदैछ, माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला।
बेजोड छ, आउँदैछ, सबैजनाले माया गरिदिनु होला। यस वे
सुरेश अनुहार भाइ केसका बाजे छोड कटा
यसरी चाहिँ आउनुपर्ने छ भाइ, अनि नजिक राम्रो।
औ लाखे औ नानी के साह्रो लजाएको ए अब भर्खलाई पुत्र सिद्धाउनु पड्केलाई सबै सामान भर्खलाई।
गाइस यो के देख्दैछु म, लौ हेर्नु त
अब शेरबहादुरजीले साथी सक्नुभयो, अब रामचन्द्रजीले एकैछिनमा डौलाउँदै हुनुहुन्छ।
बाबु। यिनीहरू त हब निकालिदिँदो रहेछ तेरो एक्टिङ त। गाइस अब चाहिँ त्यहाँ हिरो हिरोइनीको देख्न सक्नुहुन्छ है।
हौ नानी 19 फोन्टिन हौ, यति साह्रो जोडी त देखेको थिएन त नानी हौ, कहाँबाट आयो हौ लाखे?
हेलो ल्याम्पो जुठाले भन्ने, ल्याम्पो जुठाले भन्ने।
समाउ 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 समाउ।
मजाले मजाले मजाले।
केटा ताली
सकियो।
के साह्रो
आयो ल
बाबु लाइट मुखमा देखाऊ है, कालो देखियो कहाँ तल्दै देखाइरह।
आयो आयो भन्नुहोस्
जेरीले अब आँखा देख्दैन है, चस्मा चाहिन्छ।
हेर्न गाइज, अब यहाँ हेर्नु ट्याक्क दुईजना जान्छन्। रञ्जित दालाई कस्तो ह्यान्सी देखेँ यार क्यामेरामा है, कस्तो क्युट देखेको छ।
मेरो गलबन्दी ला भाडाको, त्यो भाडाको गलबन्दी भाडाको सर्ट लगाएको त च्याप्पै राम्रो देख्यो नि दाइ।
गलबन्दीले गर्दा मेरो सर्ट हो कि फेरि मेरो नि सर्ट हो।
त भाडा चाहिन्छ है बेलुका। आहा हाँसे हाँसे अँ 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 दियो दियो।
खतरा एक्टिङ गर्छ कि भाइ है। किन हाँसो लाग्यो?
सो गाइज हाम्रो खाजा यहाँ देख्न सक्नुहुन्छ। हाम्रो डाइरेक्टर सरले एकदमै राम्रो म्यानेज गर्नुभएको छ, एकदमै खुसी लाग्यो मलाई चाहिँ।
यताबाट जाने हेर्नु।
हिमाल भाइ पनि खाजा खाँदैछन्, दाइ यता खाजा खाँदै हुनुहुन्छ, यता मोडलहरू खाजा खाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ मजाले सबैजना। अनि यहाँ हुक्का पनि छ प्लस, अनि यहाँ कुरा हुँदैछ।
हामी त्यो खान्छ सरी भन्छ।
अनि मेरो दाइ चाहिँ बौलाको भेष पुरै। कस्तो लाग्दैछ,
बहुला बनाउँछु भन्थे बेहुला।
कस्तो लाग्दैछ
साँच्चीकै हुँदैछ जस्तो लागेको छ बिहे।
गाइज? यहाँ हेर्नु,
यो फेरि बौला बनाउने है।
मान्छे डल्लो झन् बिचरा तलै छ।
सुन्नु न भाइ, अरूलाई केटीले बनाउँछ, मलाई केटाले बनाउँछ।
ए हाम्रो दाइ त्यो अब चाहिँ खाजा सुरु हुँदैछ। अनि यहाँ एकछिन गाडीमा मजाले बसेर चाहिँ अब खाजा खान लाग्यो।
सबै खोल्ने हो, सबै खोल्ने हो।
अनि यहाँ हाम्रो सौगत दाई यता हुनुहुन्छ। सौगत दाई के छ? Good morning, good morning.
2 crore
अरू कपाल त ड्याङ डिङ हुन्छ होला नि मेरो, होइन?
अनि यता खाजा खाँदैछन् यिनीहरू पनि। सो त्यही हो, अब चाहिँ यहाँ सेट रेडी हुँदैछ यता पारी। तपाईँहरूलाई थोरै देखाइदिन्छु म, यता देख्नुभयो होला है, थोरै यता सेट रेडी हुँदैछ।
अब यति खाजा खाएपछि 10 चोटि के हुनुपर्छ?
सेट रेडी भएपछि देखाउँछु। हजुर
यति खाजा खाइसकेपछि 10 चोटि कि 10वटा भ्यू पुर्याइदिनु पऱ्यो मैले।
गाइज, अब चाहिँ हामी खाना खान लाग्यो। यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले सोच्नु भएको थियो बौला गीतमा यस्तोसम्मको सन्तोषको लुक्स आउँछ भनेर, मितुको लुक्स अलि देख्नुभयो भने तपाईँहरू झन् छक्का हुनुहुन्छ। सो अब चाहिँ खाना खाऊँ पहिला। पनिर पर बनेको रहेछ आज हाम्रो भेजको लागि चाहिँ छुट्टै। त्यो चाहिँ एकदमै खुसी लाग्यो मलाई हाम्रो यो डाइरेक्टर दाइसँग काम गरेर। मैले तपाईँहरूलाई भिडियोमा देखाइहालेँ, नाम ठ्याक्कै याद भएन दादाको। एकदमै रमाइलो, एकदमै सुविधा, एकदमै राम्रो हुनुहुँदो रहेछ दाइ डाइरेक्टरमा चाहिँ। सो त्यही हो, आगो ताप्दै खाना खाँदै यस्तो चिसो छ यता, यस्तो चिसो छ नि, धन्यवाद चाहिँ भाइ। खाना मिठो भयो। मेरो लुक्स हेर्नु यहाँ पुरै एक्सेसरिज पाइन्ट उता छुट्टै गाह्रो छ बौला मजा।
सो गाइस हामी चाहिँ अहिले चाहिँ बिहान कति बजे साथी? खोइ तिम्रो मोबाइल हेर त। आयो
दाइले ब्याग दिनु।
अहिले चाहिँ बिहानको मेरो अनुमानमा चाहिँ 4:30 हुन लाग्यो गाइज। यति बेला चाहिँ हाम्रो बल्ल सुटिङ सकिएको छ। हामी बिहान कति बजे उठेर हिँड्थ्यौँ? 5, 5:30 बजे उठेर हिँडेको मान्छे बिहानको। अहिले फेरि भोलिपल्टको बिहानको 5 बजे चाहिँ ठ्याक्क 24 घन्टामा चाहिँ हामी घर फर्किँदैछौँ।
हजुर सबै प्याकिङ गरे त्यहाँ त केही नै छैन।
हजुर ए ल केही पनि भएन, छोडिदेऊ। अनि अब चाहिँ हामी घर निस्किन आँटेको गाइज। आजको सुटिङले चाहिँ एकदमै धेरै रमाइलो पनि भयो, एकदमै धेरै खुसी पनि भयो र थकाइ पनि एकदमै धेरै लागेको छ। कस्तो भयो सन्तोष आज?
एकदमै गाह्रो भइरहेको छ।
गाह्रो। यता यता हेर्नु न उहाँको लुक्स चाहिँ गाइज, अझै पनि यहाँ हेर्नु न तिम्रो बाई। अनि तपाईँलाई कस्तो भयो?
मजा।
मजा भयो गाइज। आज चाहिँ जे होस् सबैजनालाई एकदमै रमाइलो भयो। त्यही हो कि अलिक बढी कस्तो भयो, ठ्याक्कै 24 घन्टा सुटमा परियो नि त। ठ्याक्क 5:30 बजे निस्केको, निस्किँदा त हल्का ढिलै ढिलै भएको थियो तर बाटोहरूमा। अनि साँच्ची नै मनदेखि नै मलाई चाहिँ आजको सुटिङ टिमहरू पनि एकदमै राम्रो लाग्यो। एकदमै धेरै रमाइलो तरिकाले सुटिङहरू गरियो। एकदमै धेरै एक्साइटेड पनि छु म यो हेर्नको लागि।
जति म अगाडि छ,
अगाडि अब पुग्दैन, पछाडि त।
अनि आज चाहिँ हाम्रो रञ्जित दाईको चाहिँ एक्सिडेन्ट भएको छ गाइस।
दुईजना जाउँ, दुईजना जाउँ।
के भएको छ कस्तो भएको छ मलाई थाहा छैन। खुट्टा गयो, नरुनुहोस् न तपाईँ, प्लिज नरुनुहोस् न। किन रुनु भएको दाईको यहाँ कानमा हेर्नु न गाइस, के भएको दाई तपाईँलाई?
त्यसले गर्दा
गाइस दाइलाई चाहिँ आज चाहिँ त्यही भएको हो, सुट गर्दा गर्दा चाहिँ त्यहाँबाट थोरै खुट्टा ख्याचक्क भएर चाहिँ लडिहाल्नु भयो। अनि सन्तोषको र दाईको चाहिँ आज बब्बाल बब्बाल रोल थियो। सन्तोष दाई र दाईलाई चाहिँ त्यो रोलमा पनि एकदमै धेरै सुट गरे गाइस। मैले देखेकै हो, मैले जानेकै हो भने चाहिँ हजुर
म झन् बबाल आउँदै कटाउनी जाने
तपाईँहरूलाई त झन्डै बबाल देखेको थिएँ कि ऊ त उहाँको वाला के
पागल।
पागल सरप्राइज सरप्राइज भन्ने क्या त।
हिमाललाई कहाँमा राख्नु तपाईँले?
गाइस हामीलाई चाहिँ बौलाको सुटिङले बौलै बना, गीतको नाम मात्र होइन, हामी सबै असलीमै त्यस्तै भयौँ। हाम्रो चाहिँ हात खुट्टा धेरै पछि डान्सहरू गरेर हिँडेर होला गाइस, हात खुट्टाहरू दुखेर चाहिँ केही गर्न नसक्नु भएर नसक्ने अवस्थामा सिकिस्त अवस्थामा छौँ गाइस। मलाई त झन् एकदमै धेरै गाह्रो बनाएर देख्न सक्नुहुन्छ। हेलो,
यस्तो छ
कानको अझ त्यत्तिकै छ, गालाको अझ त्यत्तिकै छ, भगवान्।
मैले कसम झुटो बोल्दिनँ गाइस, मैले लाइफमा मेरो जिन्दगीमा पहिलोचोटि यो लाग्यो मैले त्यो नि बौला सुटिङमै। र यो मेरो ड्रिम प्रोजेक्ट पनि हो कि, त्यो कारणले गर्दाखेरि पनि एक्साइटेड थिएँ, एक्साइटेड then त अरू एक्साइटेड भएर लास्टै गाह्रो भयो कि।
गाइस गाह्रो चाहिँ अति भयो मेरो, झन् यो ज्यानहरू दुखेर जहाँ छ त्यहीँ दुखेर चाहिँ यति धेरै रञ्जितले जाने बेलामै उठेको, अनि हामीलाई उठाउनु पर्छ नि त।
म त रञ्जित दाइ जाने बेलामा
हेर त आज न टाइममा भ्लग आयो गाइस। हामी चाहिँ यस्तो बिहोसीमा सुत्यौँ कि केही काम टाइममा भएन। अनि अहिले चाहिँ हामी उठेर खाजा खान लागेकौँ। हामी आउने बेलामा भ्लग गरेको थियौँ, त्यसपछि केही गर्न नसक्ने अवस्थामा लम्पसार सुत्यौँ।
नौ
अहिले चाहिँ यसरी खाजा खान लाग्छौँ।
तर सिङ्गर दाइ नि ढोस होला नि बिचरा, सुरेश दाइ पनि, सुरेश दाइ नि ढोस होला नि क्या।
हजुर
फोन गर्ने भन्नुभएको थियो अरे।
बिचरा हामी आर्टिस्टहरूलाई मात्र होइन, सिङ्गर दाई पनि हामी जहाँ गए त्यहीँ जानुभएको छ, हामी जे गरे त्यही गर्नुभएको छ। उहाँलाई पनि एकदमै धेरै गाह्रो भएको छ कि गाइस। अब चाहिँ हामी खाजाहरू खान्छौँ, फ्रेस हुन्छौँ।
सो गाइज अनि अस्ति चाहिँ हामी सुटिङमा थियौँ, ए सरी, सो गाइज अनि हामी हिजो चाहिँ सुटिङमा थियौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यति भ्लग गर्न चाहिँ पाएको थिएनौँ। अनि अहिले चाहिँ हामी यो जङ्गलको बिचमा बसेर
बौलाएर बसिरहेको
मजाले खाजा खाँदै हामी चाहिँ हाम्रो नयाँ म्युजिक भिडियोको वेटिङमा थियौँ। तर 1 घन्टा ढिलो हुने भयो, 6 बजे आउने भयो म्युजिक भिडियो चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो भयो र हाम्रो भ्लग पनि म्युजिक भिडियो पछि नै आइपुग्छ। त्यो भएको कारणले गर्दा आज चाहिँ अलिकति ढिलो हुन्छ, 6:30 7 बजीसम्म हाम्रो पनि आइपुग्छ। र अर्को कुरा इन्ट्रेस्टिङ कुरा, यो बौला गीत तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला। यो चाहिँ हाम्रो ड्रिम प्रोजेक्ट हो, जस्तै मेरो, नितुको, प्रतीक्षाको, रञ्जित दाईको चाहिँ यो चाहिँ हाम्रो तिनजनाको चाहिँ ड्रिम प्रोजेक्ट हो। र तिमीलाई यो गीत खेलेर कस्तो लाग्यो भनिदेऊ।
नौ त्यो समातेर म बोल्छु। सो गाइस यो गीत खेलेर चाहिँ एकदमै मजा लाग्यो। सुरुतिर चाहिँ बेसरी अब त्यो हुन्छ नि त कस्तो गर्छु होला के गर्छु होला भन्ने चाहिँ अलिकति मनमा डर लागिरहेको थियो। सो एउटा कुरा चाहिँ उहाँहरूले विश्वास गरिदिनु भयो अहिलेसम्म त जे भए पनि मेरो त फर्स्ट हो नि त, त्यो भएर उहाँहरूलाई पनि thank you so much सबैजनालाई, टिमलाई नै। अनि एकदमै रमाइलो भयो। अनि स्पेसल thank you त तपाईँ दुईजनालाई।
होइन यस्तो छ, कस्तो हो भने यो हाम्रो गीतमा चाहिँ फर्स्ट अफ अल चाहिँ नितु र म हामी मात्रै खेल्ने सोच थियो। अनि पछि कुरा बन्दै बन्दै जाँदाखेरि चाहिँ रञ्जित दाई र मोटी नै खेल्ने भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ सपना के हो भने चाहिँ म आफू एउटा स्क्वाडमा बनिसकेपछि चाहिँ म सँगसँगै त्यसलाई पनि लिएर हिँडौँ भन्ने चाहिँ मेरो चाहिँ चाहना हो कि। जस्तै योपालि दुईवटा म्युजिक भिडियोमा चाहिँ, सेकेन्ड म्युजिक भिडियोमा चाहिँ हिमाल पनि आउँथ्यो, बट उहाँ चाहिँ निन्द्राले कोमामा हुनुहुन्थ्यो, सुतिरहनु भएको थियो।
हिमालको निन्द्राले।
कतिचोटि फोन हानेर सर सेटमा आउनुहोस् न आउनुहोस् भनेको, अनि उहाँको चाहिँ अर्को म्युजिक भिडियोको सुटिङ रहेछ, त्यो कारणले गर्दा अलिक भ्याउनु भएन। अनि हिमाललाई चाहिँ गर्न पाइएन। र हिमाल पनि बिस्तारै बिस्तारै हामीसँग हिँड्दैछ, बिस्तारै बोन्डिङहरू बनाउँदैछ, बिस्तारै कुराहरू सिक्दैछ। त्यहाँपछि बिस्तारै बिस्तारै चाहिँ हिमालको पनि आउँछ गाइज है। अनि मोटी बहिनीले पनि यो फर्स्ट म्युजिक भिडियो खेल्दा चाहिँ मैले के एक्सपिरियन्स देखेँ भने आफ्नो टिमसँग काम गर्न पाउँदाखेरि आफूसँगै हिँडेको बहिनी एउटा करियर सुरु, म र मोटी बहिनी पनि टिकटकबाट हामीले टिकटकहरू बनाउँथ्यौँ क्या, त्यति आउँदैन थियो, बिस्तारै बिस्तारै बनाउँथ्यौँ हामीले त्यो ठाउँबाट होइन। अब एउटा दाजुबहिनी हुँदा हुँदा भ्लग गर्दा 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 आज आएर चाहिँ हामी चाहिँ एउटा म्युजिक भिडियो इन्डस्ट्रीमा छिरियो, दाजुबहिनी नै छिरियो। र मोटी बहिनीलाई अहिलेको टाइममा म्युजिक भिडियोको अफरहरू पनि आइरहेको छ, बिस्तारै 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 सिक्दैछ है। त्यही हो, अब जे होस् राम्रो भइरहेको छ। अनि तिमीलाई कस्तो लाग्यो एक्सपिरियन्स यो भिडियोको? यो
मलाई चाहिँ एकदमै राम्रो लाग्यो गाइस। पहिला कुरा त मलाई पनि त्यही अब रञ्जित दाई, प्रतीक्षा, म, सन्तोष एउटै फ्रेममा होइन, अब त्यो ड्रिम प्रोजेक्ट एकैचोटि खेल्न पाउँदा एकदमै धेरै खुसी लाग्यो। अनि सन्तोषले भने जस्तै अब कतिजनाले अब टिममा हिँडेर आफ्नो मात्र फाइदा हेरे भन्नेहरू धेरै हुन्छन् नि त, त्यो सँगसँगै हामी दुईजना चाहिँ केही समय चाहिँ अब त्यही नराम्रो नराम्रो कुराले नै गर्दा अब कहिले के कहिले के भइरहेको थियो। अब आफूसँगै भ्लग गरेर सँगै हिँडेको अब बहिनी नै भनौँ एकजना त नि बहिनी साथी जे भए पनि एउटै फ्रेममा आफू जेमा अघि बढिरहेको छौँ उसलाई पनि त्यही कुरामा अघि बढाउन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ।
जस्तै हामीले अब कुनै सिनहरूमा पनि केही मान्छेहरू भएन भने चाहिँ मोटी बहिनी गर्नुपर्छ है, हिमाल गर्नुपर्छ है भन्ने टाइपको चाहिँ हामीले एउटा बनाउँछौँ कि बोन्डिङ चाहिँ। किनभने हामी चाहिँ आफू मात्र होइन कि मान्छेले भन्छ नि त मेन क्यारेक्टर मात्र आउने हो, मेन क्यारेक्टर मात्र देखिने हो, तर बिस्तारै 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 पछाडिबाट अगाडि आउने हो क्या। एकैचोटि म गर्छु एकैचोटि हुन्छु भनेर केही पनि हुँदैन। र मोटी बहिनीले जुन सङ पहिला पाएकी छिन् आज रिलिज हुन्छ बौला सङ, त्यो सङ भनेको उसको लागि एउटा करियरको पनि कुरा हो र प्लस भोलिको टाइममा इन्डस्ट्रीको लागि पनि धेरै राम्रो कुरा छ। त्यो मोटी बहिनी बिस्तारै छिरिन्, अब हेर्दा हेर्दा हामी सबै तिनजना चारजना पनि छिरियो है। अब त्यो बिस्तारै बिस्तारै हुन्छ। अब यसलाई खाना र सुत्न बाहेक केही पनि चाहिँदैन यसलाई। यसलाई
आज भोलि त यहाँ भनिदिन्छ।
आजभोलि त हिमाल यो गर्न त्यो गर्नु भयो गर्न थाल्यो।
पहिला यहाँ भन्ने हो, अनि गएर मैले चाहिँ ल्याउने हो फेरि।
हो, त्यति चाहिँ हो।
सो त्यो अब त हाम्रो खाजा बन्दैछ र अलिकति लेट भयो, 24 घन्टा सुटिङ परेको कारणले गर्दाखेरि चाहिँ अलिकति थाकेर अलिकति बिमारी भए जस्तो पनि भयो। र हाम्रो यो म्युजिक भिडियोलाई चाहिँ एकदमै धेरै माया गरिदिनु होला। हामीले एकदमै आफ्नो ज्यान दिएर बनाएको छौँ। आफ्नो हरेक कुरालाई चाहिँ हामीले आफ्नो भनौँ न एउटा यस्तो के मोरीमेटी न जाडो न के होइन, 2 घन्टा कठारेर यस्तो भएर हामीले बनाएको छौँ।
मेहनत गरेर बनाएको।
त्यो कारणले गर्दा माया गरिदिनु होला हजुरहरूले, साथ सपोर्ट गरिदिनु होला है। सधैँ हजुरहरूको साथ सपोर्ट रहिरहोस् र अब अझै अझै हामीले सुरेश दाईसँग काम गर्न पाइरहौँ, यो गीत राम्रो भएर अर्को गीत पनि गर्न पाइरहौँ है। त्यही हो।
छिटै नै फेरि
अब चाहिँ
मेन भनेको तपाईँहरूले चाहिँ साथ सपोर्ट एकदमै धेरै देखाइदिनु होला, किनकि एकदमै ब्लास्टवाला गीत छ। सो कतिजना एक्साइटेड हुनुहुन्छ, अब कतिजनाले त कमेन्टमै भनिरहनु भएको थियो नि त एक्साइटेड छौँ भनेर। आज चाहिँ 6 बजे आउँदैछ, वेट is over भने जस्तै हो।
वेटिङ is over
सबैजना माया गरिदिनु होला, बौलासँग आउँदैछ, हजुरहरूको साथ हजुरहरूको सपोर्ट चाहिन्छ अब हामीलाई।
सो हामी पनि एकदमै धेरै एक्साइटेड छौँ यो गीतको लागि चाहिँ।
छिटोभन्दा छिटो एकदमै धेरै माया गरिदिनु होला। र भ्लग चाहिँ अलिकति थोरै सन्देश दिउँ हजुरहरूलाई। अब थाकेर आइयो, केही गर्न पाइएन नि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ ब्लगबाटै
म प्रतीक्षालाई एउटा कुरा सोध्न चाहन्छु। अब जे भयो नि है, अब कतिले हाम्रो कमेन्टमा नि भन्नुहुन्छ अब तिमीले टाइम टु टाइम भ्लग हाल्दिनौ, त्यसको दोषी कुनै कुरामा हामी नै हुन्छौँ।
भुटाउला पनि
अब सन्तोषहरूको भ्लग गर्दाले, नितुहरूको भ्लग गर्दाले तिमी आफ्नो भ्लगमा करियरमा फोकस दिएनौ भनेर तिमीलाई चाहिँ अब यो फर्स्ट भिडियो सिङ्गल भएको भए हुन्थ्यो जस्तो लाग्छ कि ग्रुपमा गर्न पाएर एकदमै धेरै?
नाइ नाइ नाइ, एउटा कुरा तपाईँहरूले जुन सोच्नु भएको छ नि त्यो कुरा गलत हो। एउटा कुरा दाइले नितुले भ्लग गर भन्नुहुन्छ, तर म आफूले अल्छी भएर नगरेको मात्र
हामीले मोटीलाई कति भ्लग गर भन्नु गर्दै गर्दैन।
स्टार्ट गरेको आज 2 दिन भयो।
हो र अर्को कुरा केही पनि होइन। अनि उहाँहरूले गर भन्नुहुन्छ, मैले नै नगरेको भएर हो। अनि अर्को कुरा भनेको म्युजिक भिडियो एक्लै भन्दा पनि मलाई तपाईँहरूसँग गर्दाखेरि र तसँग गर्दाखेरिको चाहिँ एकदमै छुट्टैवाला त्यो हुन्छ नि, एकदमै फिलै छुट्टै छ क्या, किनकि आफूले सिङ्गल गर्नु र ग्रुपमा गर्नु नै मजा बेग्लै छ।
हजुर हजुर
त्यो भएर म आफै पनि आफूले गरेको क्यारेक्टर भएर पनि एकदमै धेरै एक्साइटेड छु क्या, किनकि सबैजना चारैजना एउटै फ्रेममा देखिन पाउँदा सो म एकदमै धेरै खुसी पनि छु। अनि सबैजनालाई thank you so much पनि भन्न चाहन्छु। त्यही नै हो।
त्यही हो। अब माया गरिदिइराख्नु। अब पछ्या बहिनीलाई सबसे बढी मैले भन्दा पनि नितुले हो कराउने, भ्लग गर कि गर, गर कि गर, गर कि गर भनेर। उसलाई इन्ट्रेस्टै लाउँदैन कि के हो खै, म त के देख्दै देख्दिनँ अझै।
म अल्छी भएर हो कि
होइन, के भ्लग गर्ने भन्छ पहिला कुरो त। अब केही छैन, बिस्तारै ऊ पनि बुझ्ने हुन्छ, बुझ्दै जान्छ,
अब आउँछन् बिस्तारै। अब कुनै बेला अब धेरैजनाको कुरा होला पछिको टाइममा, यो कुरा म भनिदिइहाल्छु।
ब्याक हुन्छ। अब
बिचमा गइसकेपछि चाहिँ रोशन भाइको कुरा जोडिन्छ।
यो म्युजिक भिडियो पछि स्योर जोडिन्छ।
यो म्युजिक भिडियोमा अब रोशन भाइलाई गरेको भए यत्रो साथ दियो, सपोर्ट दियो, तपाईँहरूले किन नगराएको भन्नु होला। यो म्युजिक भिडियो चाहिँ पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ मेरै लागि दाइले चाहिँ क्रिएट गरिदिनु भएको सुरेश दाइले। र पछि को राख्ने के गर्ने भन्ने कुरामा चाहिँ अब जस्तै रञ्जित दाई चाहिँ पछिको टाइममा है रञ्जित दाई हामी यो गर्नुपर्छ है यस्तो यस्तो भनेर रञ्जित दाइले के भन्नु, भाइ सुन्न म नि गर्छु यार, यो क्यारेक्टर त मलाई नि दामी लाग्यो, यो गीत मलाई मन पऱ्यो, चारजना भएर गरौँ आगो हुन्छ भन्नुभयो। अनि पछि सोचेँ मैले, सोचेँ सोचेँ सोच्दै जाँदाखेरि हो यो कुरा पनि सही हो। र रोशन चाहिँ अहिलेको टाइममा आफ्नै पर्सनल लाइफमा ऊ एकदमै बिजी छ क्या, अब केही गर्न भ्याएको छैन।
कतै हिँड्न भ्याएको छैन। अहिलेको टाइममा अब हामीसँगै धेरै ग्याप भएको छ रोशनको होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले पनि उसलाई चाहिँ ल त तेरो काम सक, हरेक कुरा गर, गरेर भ्याइसकेपछि ओके आइज, फेरि हामी छौँ, सँगै छौँ। र तँलाई बाटो रोज्ने रोशनको कुरा हो क्या। भोलि क्रेजी स्क्वाडको बाटो उसले रोज्छ कि, भोलि क्रेजी स्क्वाडको बाटो छोड्छ कि, भोलि म आफै केही गर्छु भन्छ कि होइन, सबै उसको हातमा हुन्छ क्या। मैले जबरजस्ती तानेर बाबु आइज गर्नुपर्छ भनेर पनि हुँदैन, मोटीले जबरजस्ती आइज रोशन गर्नुपर्छ अब भनेर पनि हुँदैन, नितुले पनि बाबु आउनु अब गर्नुपर्छ भनेर हुँदैन क्या। सबै कुराहरूलाई चाहिँ एउटा रिजन हुन्छ, त्यो रिजनलाई चाहिँ अब कति कुराहरू मिल्या हुन्छ, कति भाइबसँग मिल्या हुन्छ, कति नमिल्या हुन्छ। अनि अब रोशनलाई पनि केही कुरामा चित्त त त्यस्तो केही पनि दुखाएको छैन जस्तो मलाई पनि लाग्छ अहिलेसम्म चाहिँ। र अब भोलिको टाइममा गरौँला, हाम्रो लाइफ छ रोशन होइन, सबै कुरा बिस्तारै हुन्छ। हामी दाजुभाइ सँगै छौँ, हाम्रो क्रेजी स्क्वाड सँगै छौँ, भोलिको टाइममा माया छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ रोशनसँग त्यस्तो केही पनि छैन। नराम्रो कमेन्ट नगरिदिनु, रोशनलाई पनि एकदमै माया गरिदिइराख्नु। तपाईँहरूको मायाको एकदम खाँचो छ यो टाइममा। त्यसलाई पनि बिचरा घर धान्ने, यता गर्ने उता गर्ने, बहिनीको लागि दौडेको छ, हिँडेको छ, कति कुराहरू गरेको छ। त्यो कारणले गर्दाखेरि अलिकति त्यसलाई गाह्रो भएको, बट अब पछिको टाइममा चाहिँ बिस्तारै हुँदै जान्छ है, ब्याक हुन्छ।
ब्याक हुन्छ। त्यही हो, नराम्रो चाहिँ नभनिदिनु कसैलाई पनि, त्यही हो कुरा।
नराम्रो चाहिँ नभनिदिनु होला, त्यही हो मैले भन्ने। ल आजको लागि चाहिँ अब हामी पनि यति भन्दै खाजा खान्छौँ।
बिदा हुन चाहन्छौँ।
हस् त, bye bye everyone, thanks for watching my video and love you all.
जय नेपाल।
जय बौला, जय बौला।